नमस्कार। अहिले हामी भने यहाँ घर मह झिकेर सबै तयारी बनाउँदैछौँ। यहाँनिर तयारी भइसकेको हो। यो जालीबाट चाहिँ हामीले घर मह छानेको थियौँ, यो मच्छरदानी जालीबाट। अनि यहाँ घरमौरीको चाका सँगसँगै हामीसँग अहिले यो तयारी मह यो दुईवटा रहेको छ। अब हामी यो महको कृषकसँग पनि कुरा गर्छौँ। यहाँलाई स्वागत छ हजुर।
स्वागत छ, नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो नाम युगिन थामी हो। म कालिन्चोक गाउँपालिका वडा नम्बर 6 मा बस्छु। मैले चाहिँ यो अपाङ्ग समूहबाट एक घार मौरी पाएको थिएँ, लगभग 2 वर्ष जति भयो।
अनि तपाईँले आजसम्म 2 वर्षभित्रमा के कति महहरू चाहिँ बेच्नुभयो?
अब पहिला त अब भएको बेला अब एकताल झिक्दाखेरि जस्तै आउँछ, अब 2 बट्टा 4 बट्टा, अब भएको बेला 5 बट्टा पनि आउँछ यस्तै यही बट्टाको। अब अहिले चाहिँ 2 बट्टा लगभग आएको छ, खायौँ। अब लगभग 20-25 बट्टा जस्तो बेचेँ।
20-25 वटा जस्तो तपाईँले बेच्नुभयो 2 वर्षभित्रमा।
हजुर, 2 वर्षभित्रमा
आम्दानी के कति जस्तो लिनुभयो?
आम्दानी अब लगभग अब 30 देखि 40-50 हजारसम्म लिइयो।
तपाईँलाई यो कुन संस्थाले दिएको भन्नुभयो?
यो अपाङ्ग समूहबाट चाहिँ पाएको हो, अपाङ्ग समूहले दिएको।
अर्ध अपाङ्ग समूह अथवा संस्थाबाट चाहिँ तपाईँहरूको एउटा समूह छ।
हजुर,
त्यो समूहलाई चाहिँ कुन स्थानीय सरकार, सङ्घीय सरकार अथवा प्रदेश सरकार, कुन सरकारले दिनुभएको थियो बजेट चाहिँ?
बजेट चाहिँ स्थानीय सरकारले दिनुभएको थियो। जो अब वर्षमा हाम्रो अर्ध अपाङ्ग समूहलाई चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख त्यस्तै छुट्याइन्छ। कहिले हामी खसी बोकाहरूमा लगानी गर्छौँ र कोही बेला अब कुखुराहरू यो अपाङ्गलाई पोषकयुक्त चिज मौरीहरू त्यसको म हाम्रो भद्रावती स्वावलम्ब चाहिँ अपाङ्ग समूह छ, त्यसको म अध्यक्ष उप के अरे को सचिवको निर्वाह भूमिका चाहिँ निर्वाह गरिराखेको छु।
अर्ध अपाङ्ग।
अहिले अब यस्तै छ। हजुर,
तपाईँले त्यो समूहमा आबद्ध भएदेखि चाहिँ आजसम्म के के पाउनुभयो?
अब फर्स्टचोटि चाहिँ मौरी पायो,
मौरी पाउनुभयो, हजुर।
अनि त्यसपछि 2 चरण कुखुरा पाइयो, एकताल 30वटा पाइयो, एकताल 20वटा पाइयो।
कुखुरा, हजुर।
अनि अब हाम्रो अब पालो पालो गर्नुपर्छ, धेरै छौँ। अब एक पालो हामीले पाउँछौँ र अर्को पालो पालो नपुगेकोले लाई दिने गरेको छौँ हामीले।
हजुर हजुर। तपाईँ आफै सचिव हुनुहुन्छ त्यो समूहको?
त्यही हजुर, हामी अब निस्वार्थ ढङ्गले सबैको भलो हुने काम हामीले गरिराखेको छौँ र हामी अब सचिव अध्यक्षलाई मात्रै नभएर सम्पूर्ण त्यहाँको सदस्य बन्नुभएको छ। जति पनि सदस्य त्यहाँ चाहिँ हाम्रो समूहमा चाहिँ नाम लेखाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले निस्वार्थ ढङ्गले हामीले जति पायो त्यति क्रमसँग अब उहाँहरूको भागबन्डको खसी बोका देखि लिएर दुध खाने गाईहरू चाहिँ हामीले उपलब्ध गराइदिन्छौँ। अझ पनि स्थानीय सरकारले, केन्द्रीय सरकारले चाहिँ यो अपाङ्ग समूहलाई चाहिँ अझ पनि धेरै मात्रामा अनुदानहरू सहयोगहरू दिनुभएको भए हामी धेरै खुसी हुन्थ्यौँ। हामी अब हेर्दाखेरि सबै अब सपाङ्ग जस्तो नै देखिन्छ, तर हामी अर्ध अपाङ्ग छौँ। अब देशले, एउटा प्रदेशले होइन, एउटा स्थानीय सरकारले चाहिँ योभन्दा पनि अझ उत्सुकताका साथ चाहिँ हामीले राम्रो आम्दानी हुने खालको चाहिँ अब यस्तो दिनुभएको भए हामी धेरै आभारी थियौँ। म त्यही भन्न चाहन्छु।
अनि तपाईँले 2 लट कुखुरा पाउनुभयो, कुखुराको चल्ला।
हजुर हजुर हजुर।
अनि त्यो चल्लाबाट चाहिँ के कति आय आर्जन गर्नुभयो?
अब जस्तै 25-30 हजार जति चाहिँ त्यसबाट अब एक ताल एक छ्यालको एक लटको
एक लटको मरेर बाँचेकोबाट 25-30 हजार आम्दानी लिनुभयो एक लटबाट।
आम्दानी भयो।
2 लट गरेर 60-70 हजार।
60-70 हजारको आम्दानी भयो। अब नगर्ने अलिकति उसैलाई ध्यान दिनेले त अब लगभग 1-1.5 लाखको पनि आम्दानी गर्नुभयो होला, तर मैले चाहिँ त्यति गरेँ।
अनि त्यो सँगसँगै तपाईँले महबाट 40-50 हजार कमाउनु भयो, कुखुराबाट 40-50 हजार गरेर 2 वर्षभित्रमा तपाईँले 1-1.5 लाख 1 लाख हाराहारी पैसा आय आर्जन गर्नुभयो यो अपाङ्ग समूहले दिएको अनुदानबाट।
हजुर हजुर हजुर।
अनि तपाईँ के कतिको खुसी हुनुहुन्छ स्थानीय सरकारसँग?
अब धेरै नै त खुसी छैन, हल्का खुसी छु। किनभने अब स्थानीय सरकार, हाम्रो केन्द्रीय सरकार जो हाम्रो कृषकले गर्ने जति योगदानहरू छ, जति कामहरू छ, मान्छेले को मान्छेले चाहिँ कति सङ्घर्ष गर्छ त्यो भन्नेमा स्थानीय सरकारको र केन्द्रीय सरकार अथवा प्रदेश गाउँपालिका सरकारको चाहिँ ध्यान अझै पनि पुगिराखेको छैन।
तपाईँले 2 वर्षभित्रमा पालो पालो गरेर चाहिँ तपाईँले 2 वर्षभित्रमा पाउनुभएको 2 लटको कुखुरा र महले 1-1.5 लाख रुपियाँ आय आर्जन गर्नुभयो। तपाईँ हेर्दाखेरि त अपाङ्ग जस्तो त देखिनुहुन्न नि।
अब मलाई
तपाईँको खास अपाङ्ग समस्या चाहिँ के हो?
मेरो अब 24 वर्षको उमेरमा चाहिँ अब ढुङ्गा फुटाउने क्रममा चाहिँ अब मेरो फलामको चोइटा जो छिनुको चोइटा चाहिँ आँखामा पसेर मेरो 5 लाख जति चाहिँ खर्च भएर जो तिलगङ्गा हस्पिटलमा गएर अब धेरै अब देख्न सकिन्छ कि भनेर धेरै खर्च गरियो, धेरै भयो।
हजुर।
अहिले अब आँखा चाहिँ हेर्दाखेरि जस्ताको तस्तै नै छ, तर पनि अब एउटा आँखाले चाहिँ मैले देख्दिनँ, यो कोठी भएकोपट्टिको आँखाले चाहिँ।
ए, कोठी भएकोपट्टिको आँखाले तपाईँले देख्नुहुन्न, त्यो भएर तपाईँ अर्ध अपाङ्ग हुनुहुन्छ।
हजुर हजुर
त्यो अर्ध अपाङ्ग समूहको तपाईँ सचिव हुनुहुन्छ।
हजुर, सचिव छु।
भनेपछि अब तपाईँ अर्ध अपाङ्ग भएर नि यसरी आय आर्जन गरिरहनु भएको छ, गाउँघरमा कृषि गरेर पनि गर्दै हुनुहुन्छ भने अब यहाँ सम्भावना नदेखेर विदेश जाने युवाहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब म अर्ध अपाङ्ग भएको कारणले पनि मैले अब हरेक आम्दानीहरू चाहिँ मैले गरिराखेको छु। यो मौरीहरू नभएर होइन, तपाईँको यो कुखुराहरू नभएर मैले आफ्नै लगानीबाट भैँसीहरू पनि पालेको छु। भैँसीबाट अब घिउ दही बेचेर पनि हल्का आम्दानी गर्छु। अब परिवार चलाउनको लागि आवश्यक पर्ने कुराहरू म त्यहीँबाट नै उपलब्ध गराइराखेको छु। अब खसी बोका लगायत अब सम्पूर्ण कुराहरू गर्दाखेरि लगभग अब वर्षको 1-1.5 लाख जति आम्दानी गर्छु।
वर्षमा 1-1.5 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। सँगसँगै निङ्रो पनि टिप्नुहुन्छ भन्ने सुनिन्छ नि।
अब सिजनमा निङ्रो पनि टिपिन्छ, च्याउ पनि वनको ल्याइन्छ, बेचिन्छ। आफ्नो अब परिवार चलाउनको लागि हरेक सङ्घर्षहरू अनि पाहाहरू पनि खोजिन्छ, पाहाहरू पनि बेचिन्छ। अब अहिले अब यहाँ गाउँमा भएको हरेक चिजहरू चाहिँ हामीले जो यहाँ खेर गएको सङ्कलन गरिन्छ।
सङ्कलन गर्नुहुन्छ, सङ्कलन गरेर बजार व्यवस्थापनमा लागि पर्नुभएको छ।
जो हजुर साथीहरूसँग मिलेर जो भिर्म जस्ता अर्ग्यानिक चिजहरू पनि हामीले झिकेर चाहिँ अब सामूहिक रूपमा पनि बेच्छौँ, व्यक्तिगत रूपमा पनि बेच्छौँ, आफू बालबच्चालाई पनि खुवाउँछौँ र गाउँघरको सबै अब मानिसहरूलाई पनि अर्ग्यानिक चखाउने काम पनि गर्छु। अलिकति अब जो अब सेवा गर्दैछु, अब अझै पनि सेवा गर्ने मौका मिलोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानलमा आफ्नो केही कुराहरू राखिदिनु भएकोमा।
जो भिर्म जस्ता अर्ग्यानिक चिजहरू पनि हामीले झिकेर चाहिँ अब सामूहिक रूपमा पनि बेच्छौँ, व्यक्तिगत रूपमा पनि बेच्छौँ, आफू बालबच्चालाई पनि खुवाउँछौँ र गाउँघरको सबै अब मानिसहरूलाई पनि अर्ग्यानिक चखाउने काम पनि गर्छु। अलिकति अब जो अब सेवा गर्दैछु, अब अझै पनि सेवा गर्ने मौका मिलोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानलमा आफ्नो केही कुराहरू राखिदिनु भएकोमा।